सम्पूर्ण तमाम आत्मीयजनहरूलाई हार्दिक नमस्कार। आराम छु, आरामको कामना गर्दछु। धेरै समय अगाडि एउटा कथा सुनेको थिएँ। कथा यस्तो थियो। एका देशको एउटा राजाको एउटा आँखा नक्कली रहेछ। एक दिन दरबारमा उपस्थित मान्छेहरूलाई राजाले प्रश्न गरेछन्, मेरो एउटा आँखा नक्कली छ, कुन आँखा नक्कली हो? जसले पहिचान गर्न सक्छ उसलाई इनाम मिल्नेछ। दरबारमा उपस्थित सबै मानिसले उत्तर आफ्ना दिए। त्यस उत्तरमध्ये एउटा मान्छेले फरक उत्तर दियो, जो थियो फकिर। उसले भन्यो, तपाईँको देब्रे आँखा नक्कली छ। त्यो मध्ये सबै मानिसले भने, तपाईँको दाहिने आँखा नक्कली छ। सबैले भनेको कारणले फकिरले तपाईँको देब्रे हो भनेको होइन, तर उसले वास्तवमै भनेको थियो। त्यो मध्ये राजाले भने, फकिर, तिमीले भनेको आँखै नक्कली हो, देब्रे आँखै नक्कली हो, तर तिमीलाई कसरी थाहा भयो मेरो देब्रे आँखा नि नक्कली छ भनेर? फकिरले भने, महाराज, तपाईँको देब्रे आँखामा नि प्रेम झल्किन्छ, शान्ति झल्किन्छ, आनन्द झल्किन्छ। दाहिने जुन सक्कली आँखा हो त्यसमा त न शान्ति झल्किन्छ न प्रेम झल्किन्छ, त्यसमा रिस छ, राग छ, भय मात्रै झल्केको छ। त्यसकारण मलाई पक्का पनि लाग्यो तपाईँको देब्रे आँखा नै नक्कली हो भनेर। राजाले उद्घोष गरिसकेका थिए म इनाम दिन्छु भनेर। फकिरले इनाम पायो। यहाँ कथामा फकिरले इनाम पाउनु ठुलो कुरा होइन, कथाको सन्देश ठुलो कुरा छ। मान्छेको आम वृत्ति के छ भने देखावटमा बढी प्रेम देखाउँछन्, माया देखाउँछन्, देखावट बढी भयो, वास्तविकता त्यो छैन। भित्रबाट चाहेको भन्दा देखावटले जितेको छ, त्यसको माने नै रहँदैन। वास्तविक के कुरामा माने छ भने जे कुरा हुन्छ त्यसलाई नै देखाउनु पर्छ। कृत्रिम बनावटको के अर्थ? तसर्थ अहिले कृत्रिमपनमा मान्छे यति रुमलिएको छ, त्यसले आफूलाई अधिक हानि गरेको छ, त्यसका वरपर रहेका मान्छेलाई अझ हानि गर्नेछ। तसर्थ यस कथालाई आत्मसात गर्नुहोला, मान्छेको भावलाई बुझ्ने प्रयत्न गर्नुहोला। कथा कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। हार्दिक धन्यवाद सहित सबैको मङ्गल होस्, कल्याण होस्। भवतु सर्व मङ्गलम।